बाट पनि क्यामेरा गएको छ, त्यो विदाउट एनी कस्टिङ गएको छ, हामीले जस्तो सहयोग मात्रै भनेको छ होइन।
एकछिन हो, एकछिन बाँचे होइन, हाम्रो टिमबाट तिनवटा क्यामेरा मगाइएको छ।
यो विषयलाई फेरि यो कस्तो तपाईँको कुरा बाँच्यो नि फेरि
गयो भने त भाडा आउँछ, मैले पैसा लिएको छु भनेको छैन। तिनवटा क्यामेरा हामीले हाम्रो टिमबाट पठाइरहेको छौँ। यसको लागि नै सब गरेर हामीले टिमबाट मगाएको रहेछ, तर पनि उहाँले गलत फाइदा लिए जस्तो लाग्यो मलाई होइन। यो चिजलाई चाहिँ त्यसले गर्दा प्रकाशजीले
होइन। तर यहाँ आरोप चाहिँ के आएको भने न्युज फिल्मले पनि इन्भल्भ भएको छ नि त क्यामेरा पार्टमा चाहिँ होइन।
यो मलाई थाहा छैन, एकछिन होइन, न्युज फिल्मको मैले कुरा गरेको छैन, मैले मेरो टिमबाट गएको क्यामेराको मात्र कुरा गर्दैछु।
तर हामी त विशुद्ध रूपमा तर दुईवटा क्यामेरा त हाम्रो युज भएको छ, हाम्रो कम्पनीबाट युज भएको छ।
होला, त्यसो भए 5वटा होला, तिनवटा मैले पठाएको छु, हाम्रो टिमले पठाएको छ, तिनवटा क्यामेरा पनि हाम्रो टिमले पठाएको छ होइन। यसले गर्दा म चाहिँ यो तरिकाले लिइरहेको छु। तर प्रकाशजीलाई म एउटा सल्लाह दिन चाहन्छु, त्यो के भन्दाखेरि हामी भित्रभित्रमा फाटो ल्याएर भाइरस नबन्नुहोस्, मिलाउनु खोज्नुहोस्, तपाईँ मिलाउँदा जे पनि मिल्न सक्छ, त्यो तर्फतिर चाहिँ लाग्नुहोस् भन्न चाहन्छु।
यो परिस्थिति चाहिँ कस्तो भने नि, यो अब द्वन्द्वको परिस्थितितर्फ गइरहेछ किन?
हो, हामी मिल्न खोजिरहेको छौँ, प्रकाशले यसरी नै भाँडभैलो गरिरहेको छ, चाहे निश्चलको केसमा होस्, चाहे सिल्टा छविको केसमा होस्, चाहे पूजाको केसमा होस्, चाहे आज सोभित बस्नेतको केसमा होस्। प्रकाशजीलाई के रमाइलो लागिरहेको छ सबलाई भाँडभैलो गरेर? उहाँले चाह्यो भने त सबै मिल्न सक्छ नि होइन र? सब अस्तिको पाकोमा राजेशजी र मेरो यस्तो हाम्रो मिलन भएर हामी सँगै फोटो खिचेर भाइरल फोटो खिच्यो भनेर छुट्टिएको ठाउँमा फेरि उहाँले आगो लाउने काम र पेट्रोल बनाउने काम हो, यो चाहिँ नगर्दै हुन्थ्यो जस्तो लाग्छ मलाई।
अलिकति यसलाई क्लियरिफाई गरौँ होइन। त्यो दिन चाहिँ हाम्रो मोहम्मद जलिल क्यामेराम्यान पनि जानुभएको थियो होइन। कतिवटा क्यामेरा युज थियो त्यहाँ? चारवटा क्यामेरा, दुईवटा हाम्रो, दुईवटा बुढा सुब्बाको, दुईवटा बुढा सुब्बाको। तर यो तपाईँले भनेअनुसार त धेरै क्यामेरा भएको छ नि त।
होइन, बुढा सुब्बाले लग्यो नि त, बुढा सुब्बाको प्रडक्सन होइन यो, स्पोन्सर हो नि, पैसा तिरेर मगाएको त होइन नि।
अलिकति यसमा लजिक मिलेन कि जस्तो लाग्यो।
मिल्यो, 100% मिल्यो। किन भन्दा बुढा सुब्बाको ल यसरी त्यस्तो छ, तपाईँको क्यामेराले क्यामेरा पठाइदियो भनेर हामीलाई ब्याक गर्ने, अनि एपी1 जस्तो संस्था एउटा देशको एउटा ठुलो संस्थालाई बाहिरबाट क्यामेरा स्पोन्सर चाहिने त त्यसो भए प्रोग्रामको लागि यही जवाफ दिनु न। एपी1 जस्तो संस्थालाई बाहिरी क्यामेरा स्पोन्सर चाहिन्छ त?
तर बुढा सुब्बाले आफ्नो
अनि राजेशजीलाई भेटाउनको लागि क्यामेरा ल्याइदियो, क्यामेराम्यान पठाइदियो, अनि बेलुका गएर बार्दलीमा बस्नु भनेर बार्गेनिङ गर्न पर्ने त्यसो भए प्रकाशजीले चाह्यो भने जे पनि हुनसक्छ, मिलाउन सक्छ, तर उहाँले आफ्नो कन्टेन्टलाई सब भाइरल बनाएर सबलाई चाहिँ विनाश गर्न खोजिरहेको छ। त्यो उहाँको पहिलादेखिको आदत हो, त्यो आदत कहिले पनि छुट्दैन। र प्रकाशजीलाई म यहाँ सबै मिडिया मार्फत के भन्न चाहन्छु भने उहाँले गलत मान्छेसँग पङ्गा लिनुभयो, मलाई जति भन्नुहुन्छ भन्नुहोस्, जे जे गाली गलत गर्नुहोस्, तर हरेक पक्षमा सोभित बस्नेतले जवाफ दिएरै छाड्छ, चुप लागेर चाहिँ बस्दैन। यो चाहिँ ग्यारेन्टी हो। आज राजेशजी र मेरोमा जुन तरिका भयो, यो चाहिँ यस्तो हाम्रो वातावरणमा मिलेर औँला गरेर फोटो खिच्नु त्यहाँ भनेर गरेको, एउटा कपाल तार्नु भनेर कपाल हेर्दा त्यहाँ आशीर्वाद दिएर फोटो बनाइदिएछ, चुप लाएर बस्या भनेको छ, जे भनेको छ यो किन यही चिजलाई हामी यसरी मिलायो, रजत पन्तले मिलायो भनेर भन्दाखेरि के बिग्रिन्थ्यो सर? के बिग्रिन्थ्यो? म चाहिँ यसरी भन्न चाहन्छु,
अरू केही छ भन्नुपर्ने?
अरू केही छैन।
कतिवटा हलमा लाग्दैछ तपाईँको फिल्म अब मेन कुरो चाहिँ जतिवटा होइन, तपाईँहरूलाई लिस्ट त आउँछ नि त, त्यो त बच्चा जस्तो कुरा नगर्नु न तपाईँ।
हल देशभरि जतिवटा खुलेको छ त्यसमा लाग्दैछ। लिस्ट होइन, होइन, काठमाडौँमा होइन, काठमाडौँमा लगभग 12 देखि 15वटा हल, काठमाडौँ बाहिर लगभग 15 देखि 20वटा हल, हुँदैन, त्योभन्दा बढी खुलेको छैन, यतिमा चाहिँ लाग्दैन छ।
हजुर, भनेपछि ओपनिङ डे कलेक्सन हेर्ने भने लगभग 10 लाखको हाराहारीमा हुनसक्छ।
होइन, हुँदैन, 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 हुँदैन।
ग्रस कलेक्सन यसरी हल स्क्रिन हेर्ने हो भने त्योभन्दा बढी।
किनभने अहिले हलमा मान्छेलाई फिल्म हेर्ने बानी छैन, फिल्म हेर्ने बानी भएको छैन, बानी
तपाईँलाई आफूले बोलेको चिज आफैले नबोलेको भए हुन्थ्यो भन्ने लागेको छ कि छैन?
त्यो त 100% लागेको छ, त्यही भएर मैले गलत बोलेँ भनेको छु, मैले लागेको छ, त्यही भएर मैले बारम्बार भनेको छु मैले गलत बोलेँ, यही भनेको छु मैले।
सुजन हस् हस्, धन्यवाद, शुभकामना छ।
हस्, धन्यवाद तपाईँलाई।
र बजेट फाइनली भनिदिनु होला, प्रोड्युसरको एउटा आउँछ प्रायः फिल्मको होइन, डिरेक्टरलाई पनि थाहा हुन्छ नि त, यो फिल्मको बजेट कति होला?
यो फिल्मको बजेट नभनौँ र बजेटै भन्दा यसको खानेहरू धेरै बजेट होइन, लगभग 1 करोडको हाराहारीमा पुगेकै छ, किनभने आर्टिस्ट फिल्मले गर्दा चाहिँ यति चाहिँ पुगेकै छ।
धन्यवाद।
फिल्मलाई सफल बनाउनको लागि चाहिँ के के कुराहरू आवश्यक छ तपाईँलाई?
फिल्म चलचित्र सफल बन्नलाई मेन त चलचित्र फिल्मले राम्रो हुन पऱ्यो, सबै चिजहरू मिलेको हुनु पऱ्यो। त्यो रूपमा एउटा पारिवारिक चलचित्र हुनु पऱ्यो। दसैँको माहौल छ, त्यही माहौल अनुसार पारिवारिक चलचित्र राम्रो चलचित्र मैले बनाउने प्रयास गरेको छु। त्यो अनुरूप अब डाँडा बर्दुको यो दसैँमा सारा हलहरूमा लाग्दैछ, तिहारको ओटिटीको प्लेटफर्ममा लाग्दैछ, त्यो अनुसार चाहिँ हामी लागिरहेको छौँ। एउटा राम्रो चलचित्र डाँडा बर्दुको।
यो तपाईँको फिल्मको दाजु हो, हामी हेर्नेछौँ भन्ने यहाँ। तर लङ टर्ममा अब एउटा अहिले सङ्कट छ र तपाईँको 2022 सालतिर 23 सालतिर नेपाली चलचित्र फर्किन्छ भन्ने चर्चा भइरहेको छ। त्यसलाई चलायमान बनाउने यसलाई बिल्ड गर्ने हिसाबले तपाईँको भनेको तपाईँको एउटा प्रडक्ट हो, त्यसलाई बजारमा सेल गर्नको लागि तपाईँले के के आवश्यक सामग्री छ?
हुन त चलचित्रलाई जहिले पनि सङ्कट, जब चलचित्रको क्षेत्रमा सङ्कट परेको हुन्छ त्यति बेला सोभित बस्नेत अगाडि बढ्छ। जस्तो 63 सालमा सङ्कटकाल लागेको होस्, चाहे बिचमा कोरोना लकडाउन होस्, फिल्मै बनाएको, जब अप्ठ्यारो पर्छ त्यति बेला चलायमान बनाउन सोभित बस्नेत अगाडि बढ्छ। त्यो अनुरूप अहिले म अगाडि बढिरहेको छु। यसलाई चलायमान बनाउन म बढी मिलाइरहेको छु, बढ्छु र जब जब चलचित्र क्षेत्रमा सङ्कट हुन्छ सोबित बस्नेत अगाडि बढ्छ। त्यही चलायमान बनाउन बाटो खोलिदिएको छ डाँडा बरपिपलले। अब अरू बाटोमा पनि सबै हिँडेर आउनुहोस् भन्न चाहन्छु।
जस्तो अब तपाईँलाई सबैले चिन्नुभएको छ, फिल्म बनाउने क्रममा चाहिँ सबैभन्दा चुनौतीहरू के के छ फिल्म बनाउनु एउटा?
चुनौती सुरु सुरुमा भएको चुनौती अहिले छैन, किनभने कसरी गर्ने फिल्म के गर्ने मलाई लगभग सबै थाहा भइसक्यो, मलाई चुनौती छैन।
होइन, तपाईँको व्यक्तिगत भने होइन, फिल्म क्षेत्रको एज निर्देशकलाई चुनौती किन
निर्देशकलाई चुनौती छ, किनभने अहिले यस्तो बेलामा फिल्म गर्ने चलचित्र चुनौती त छ। त्यो चुनौती चाहिँ जहिले पनि सोभित कुमारले चाहिँ पार गर्दै आएको छ, त्यही पार अनुसार अहिले पनि अगाडि बढिरहेको छु म चाहिँ।
तपाईँ फिल्म बनाउन जानुहुन्छ त्यहाँ के के समस्या
त्यो छ अब जति होइन, यस्तो समस्या त भइहाल्छ, किनभने कहिले मौसमले साथ दिँदैन, कहिले आर्टिस्टको डेटहरू मिल्दैन, किनभने यो डाँडा बरपिपलमा 35-35जना मेजर क्यारेक्टर थियो होइन, कति चिजहरू मिल्दैन, त्यो अनुसार अब मिलाएर अगाडि बढ्ने काम गरिरहेको छु।
अलिकति
जस अनुसार आजको डाँडाको बरपिपल यति चाँडै सानो समयमा रिलिज भएको छ।
अब फिल्म सफल बनाउनलाई तपाईँले के के फेस गर्नु भएको छ चुनौतीहरू?
अब छ अहिलेको लागि त चुनौती, अहिलेको त होइन, हलहरूबाट डिस्ट्रिब्युटर रिटेलरले भरपर्दो साथ दिएको छ, त्यो साथ अनुसार हामी अगाडि बढिरहेका छौँ। त्यो अनुसार अगाडि सबले साथ दिएको भएर राम्रो हुन्छ भन्ने मलाई विश्वास लागेको छ।
तपाईँको मैले अलिकति चाहेको अर्को प्रश्न के हो भने तपाईँको एज ए निर्देशकले तपाईँले निर्माण भएको छैन, छैन, चलायमान बनाउन चाहिँ निर्देशकले
होइन, गर्नु पर्यो होइन, यस्तो छ, मैले होइन यसमा होइन, सबै हल वितरक चलचित्र निर्माता विकासहरू अगाडि बढिदिनु भएको छ, मभन्दा बढी उहाँहरूले सोचिसक्नु भएको छ। किन हललाई चलायमान कसरी गर्ने भन्ने मभन्दा आज यो संस्थाको चलायमान बढी संलग्न भएको भएर मलाई धेरै पहिलाभन्दा मलाई अहिले सजिलो भइरहेको छ एज अ निर्देशक चाहिँ अहिले, किन संस्थाहरूले लागेको छ चलचित्रहरू चलायमान
के के चाहिन्छ एज ए निर्देशक हिसाबले तपाईँको डिमान्ड चाहिँ के यो चाहिँ हुनुपर्छ
केही पनि छैन, हल चलायमान हुँदैछ, यही नै मेरो डिमान्ड हो। फिल्म चल्न पऱ्यो, चलेको छ, यही नै मेरो
अनि फिल्मको माहौल बन्ने बाटोमा चाहिँ तपाईँको फिल्म बढी
एकदमै छ र माहौल बन्छ जस्तो लागिरहेको छ। अब आजको समयमा
अनि तपाईँको फिल्मले लगानी उठाउला भन्ने
एकदम ढुक्क छु, किनभने सुभाषको डिजिटल कम्पनीले बनाएको छ, म एकदम ढुक्क छु। फिल्म हल छ, ओटिटी प्लेटफर्म छ, दुनियाँ डिजिटल प्लेटफर्म छ, त्यसले गर्दा म एकदम ढुक्क छु।
अन्य
अरू फिल्महरूलाई के भन्न चाहन्छु भन्दा मौकाको फाइदा नलिनु, अप्ठ्यारो परेको बेलामा सबैजना अगाडि बढौँ भन्न चाहन्छु म चाहिँ।
सङ्कटबाटै उद्धार गरौँ।
हजुर, यही चाहन्छु।
अनि डाँडाको बरपिपल चाहिँ कस्तो खालको फिल्म हो, किन हेर्ने?
डाँडा बरपिपल पारिवारिक फिल्म हो, दर्शकहरूले परिवारले बसेर हेर्न मिल्ने एउटा मनोरञ्जनात्मक फिल्म हो भन्न चाहन्छु।
प्रिमियर सोमा सहभागी भइरहेछ दिपादी, कस्तो फिल भइरहेछ?
एकदमै रमाइलो र अरूभन्दा पनि चलायमान गर्नको लागि सोभितजीको टिम, सलोन, रुबिना लगायत सबैजनाको टिमलाई चाहिँ अब हामीले धेरै धेरै बधाई दिनुपर्छ। फिल्म लाग्नु अर्को कुरा हो, तर लगाउन सुरुवात गर्नु भनेको एकदम ठुलो कुरा हो।
रेणुका, स्वस्तिमा एकदम लामो समयपछि हलमा उपस्थित भइरहेछ। ब्ल्याक ब्ल्याक रहेछ, मेरो पनि ब्ल्याक छ। कस्तो फिल भइरहेछ स्वस्तिमा?
एकदम खुसी लागिरहेछ।
सर, फोटो यो।
हलमा लामो समयपछि चाहिँ होइन, फिल्मको लागि चाहिँ लामो समयपछि आएको छु, एकदम खुसी लागिरहेछ। टिमलाई एकदमै धेरै धेरै बधाई, अल the best.
Okay, र यो टिम मलाई लाग्छ एकदम रेयर जमघट हुने टिम हो। पहिला त भइरहेको थियो, एकदम लामो समयपछि एकअर्कालाई कतिको मिस गर्नुभयो दिपा दिदी?
दिपा दिदी मेरो कुरा
ओके, स्वस्तिमा तपाईँलाई चाहिँ यो माहौल र यो विशेष गरी फिल्मकर्मी, फिल्म जमघट, प्रिमियर चाहिँ कतिको मिस गर्नुभयो?
एकदमै धेरै मिस गरेँ होइन, किनकि तपाईँको प्रिमियर भन्ने बित्तिकै एउटा काइन्ड अफ सेलिब्रेसन पनि हुन्छ, सबैजना भेट्ने, कहिले पनि हाम्रो लगभग धेरै जस्तो भेट हुँदैन यस्तो माहौल बाहेक। सो एकदमै खुसी लाग्छ र I think 2 years पछि होला एकैचोटि, म त लगभग 2-3 वर्षपछि यसरी प्रिमियरमा आएको थिएँ। खुसी लागिरहेछ, खुसी पनि लागिरहेछ। मलाई मेरो आफ्नो फिल्म जस्तो एकदमै ढुकढुक पनि भइरहेको छ क्या, किनकि after long time first film release भइरहेछ होइन। सो मेरो आफ्नो फर्स्ट फिल्म रिलिज भएको जस्तो भइरहेछ।
ओके, विशेष गरी यो फिल्म सलोन र रुबिनाको दोस्रो फिल्म हो। सलोनको पनि लामो समयपछि आएको छ। विशेष गरी न्यू कमर्सहरूलाई दिपाली हाम्रो स्वस्तिमाले के भन्न चाहनुहुन्छ?
न्यू कमरको
रुबिना।
सलोनको काम हेर्दाखेरि नयाँ जस्तो देख्दैन, because मैले उसको फिल्म चाहिँ हेर्न पाएको छुइनँ, तर जति मैले ट्रेलरहरू गीतहरू हेर्दा आएको छु, I don't think त्यस्तो नयाँ त्यस्तो फिल चाहिँ हुँदैन, but still all the very best.
सलोन होइन र रेनिसाले पनि बोल्नु भएको छ, लामो समयपछि भेट्दा एकदम के नोटिस गरिरहनु भएको छ सबैलाई रेनिसाले?
म त एकदमै एकदम सरप्राइज भएको छु।
सर्वप्रथम यो फिल्मको लागि मैले सम्झिने व्यक्ति भनेको मेरो प्यारो दिदी हो, गौरी मल्ल दिदी। उहाँलाई म जहिले पनि सम्झिन्छु, जहिले पनि भाइको लागि जहिले पनि आशीर्वाद दिन तयार भइरहनुहुन्छ। गौरी दिदीलाई पनि म धन्यवाद दिन चाहन्छु आज डाँडा बरपिपलमा यो सोभित बस्नेतले साथ दिएर। यसै गरी अर्को हाम्रो एक्सन किङ युग नायक हाम्रो शिवदाई, शिवदाईले पनि, शिवदाई भन्नासाथ जहिले पनि हरेकको छापमा अथवा मेरो दिमागमा पनि एउटा एक्सन फाइट गर्ने भन्ने सोच्थ्यौँ।
यसमा उहाँले यस्तो राम्रोसित काम गरिदिनु भयो, यसरी साथ दिनुभयो, त्यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु शिव दाईलाई। र आज त्यही साथ दिन गौरी दिदी शिव दाई पनि आउनु भएको छ। भुवन दाई नि सायद आइपुग्दै हुनुहुन्छ होला, केही बेरमा आउनुहुन्छ। भुवन दाईले पनि अत्यन्त साथ दिएर यसमा राम्रो काम गरिदिनु भएको छ। र यसै गरी सलोन बस्नेत, सलोनले कसरी काम गर्छ के गर्छ भन्दा हामीले हेरिरहेको छौँ, त्योभन्दा अझ अर्को रूपमा हामीले यसमा देखाउने प्रयास गरेका छौँ। रुबिना थापा, उसले पनि अत्यन्त राम्रो काम गर्नुभएको छ। यसै गरी हाम्रो अरू मुख्य पात्रहरूमा अस्मिता जुरेली, सुइन्जा सुनाम, अप्सना थापा, प्रभात पल ठकुरी, प्रदीप गिरीदेखि लिएर यसमा अब उत्तम केसी, रश्मि भट्ट, हरेक कलाकारहरूले यस्तो राम्रो काम गरिदिनु भएको छ। र यसमा मेरो अनुरोधलाई स्वीकार्दै, जस्तो भुवन केसी मैले भनिहालेँ, उहाँलाई विशेष भूमिकामा हामीले उतार्यौँ, एउटा राम्रो क्यारेक्टर निभाउनु भएको छ। यसै गरी मेरो अनुरोधलाई स्वीकार्दै अर्को नायक हुनुहुन्थ्यो राजीव जङ बस्नेत, उहाँले पनि यसमा अतिथि कलाकारको रूपमा एउटा राम्रो भूमिका निभाउनु भएको छ। उहाँहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु, भुवन केसी, राजीव जङ बस्नेत। र यहाँ सबै निम्तालाई पाल्नुभयो सम्पूर्ण मिडियाहरू, र अझ विशेष गरी आशीर्वाद दिन मैले भनिहालेँ हाम्रो दिपाश्री निरौला, रेखा थापाजी, स्वस्तिमाजी, अनुरागजी, सबैजना आइदिनु भएको छ। सबैजनालाई विशेष धन्यवाद दिँदै अब हामी चलचित्र सुरु गर्दैछौँ। र गोपाल कायस्थको यसमा वितरण जिम्मा लिनुभएको छ देशव्यापी रूपमा बुढा सुब्बा डिजिटल, नवराज गिरी र म सोबित बस्नेतको तर्फबाट गोपालजीलाई धेरै धन्यवाद दिन चाहन्छु। यसमा राम्रोसित अगाडि बढाइदिनु भएको छ। र हामी अब डाँडाको बर्फीबललाई सुरु गर्न जाँदैछौँ। मलाई लाग्छ यहाँहरूले यो सकेर हेरेर यो टिमलाई आशीर्वाद दिनुहुन्छ र यो चलचित्रलाई ठुलो सपोर्ट गरिदिनुहुन्छ विश्वासका साथ म सोबित बस्नेत बिदा हुन्छु र हामी चलचित्र सुरु गर्न जाँदैछौँ। धन्यवाद। र यसै गरी आज सम्पूर्ण मिडियाहरूलाई बोलाएर विशेष साथ दिनुहुने हाम्रो बनेपादेखि आउनुहुने कुमार आचार्यजीलाई पनि धन्यवाद दिन चाहन्छु।
ताली। बनेपादेखि आउनुभएको छ बोलाउनु।
झनै पिटेर दाइ।